हामीले कराउँदा किचकिच गरो हुन्छ, सम्झाउँदाखेरि अनपढ गवार हुन्छ बाउआमा। तिमीहरूको बोयफ्रेन्डले चाहिँ कराउँदा हप्काउँदा आमै केयर गरेको रे, माया गरेको रे।
अझै कसले भन्नु?
कसले भन्नु होइन कि सोनी, अरूको जस्तै देखेर गर्नु खोजिस् भने त फेरि मैले पाएको हो, बुझिराख अरू।
लौ, अरू जस्तो मैले केही नै गरेको छैन। केही गर्नलाई त तपाईँले दिनु पर्यो नि पैसा।
पैसा होइन कि सोनिया, म त अरू जस्तो गरिस् भने तँलाई यो घरमा सबै फ्री छ, सब फ्री छ। फ्रिडम छोराछोरीले पाएपछि आफू चल्नु जान्नुपर्छ। म त गफ गरेँ भने सोनिया, त्यो घाँटीमा यता यता टाटा बोकेर आइस, त्यसरी भने त तेरो त घाँटी साटी तासिदिन्छु, बुझिस्? बाबुआमाले कसरी के संस्कार दिएको छ त्यो निभाउनु सक्नुपर्छ। बरु तँलाई यति मन पर्यो भने केटा लिएर आइज, जातसात हेर्दिनँ म, बिहे गरेर पठाइदिन्छु। त्यसपछिको दुःख तेरो हो नि, फेरि तेरो हो दुःख। मलाई यस्तो भयो मम्मी, म बस्नु सक्दिनँ, यहाँ गरी खानु सक्दिनस् भनेर पछारेर मारिदिन्छु। बिहे गरेको भाँडाकुटी होइन, थपक्क त्यही तेरो चाक थच्काएर बसेर गरी खानुपर्छ।
अनि मलाई मार्नै आँट्यो भने पनि नआउनु।
म के जान्नु, तैँले रोजेको लुगा त 1 लाखवटा छान्छस् त, 1 लाखवटा दोकानमा गएर। अनि आफूले बिहे गर्ने मान्छे कस्तो छ छान्नु जान्दैन? म त त्यसरी 2 दिनमा मन मिलो बिहे गरो, 3 दिनमा मन मिलेन डिभोर्स गरेर त यी तँलाई घर आउनु दिन्छु।
तपाईँले रोजेकोसँग गयो भने चाहिँ डिभोर्स गरेर आउनु?
डिभोर्स चाहिँ किन लिनु? अहिलेदेखि नै दिमागमा डिभोर्स पछि त म गर्छु गर्छु भनेपछि डिभोर्स त हुन्छ त। हेर छोरी, तँलाई सम्झाएको, बाउ आमाले गरिदिएको सम्बन्ध 100मा 10 जनाको छुट्ला अरे। तर यो लभ म्यारिज भागेर 2 दिन यसो ठोकाठोकी गरेर गएकोको 100मा 80को त टुट्छ टुट्छ, आँखाले देखेको छु। त्यो लुगा किन्नु जाँदा कतिवटा चार चौरास दोकान डुल्छस्, त्यस्तो किनेर लिएर घरमा लाउने बेलामा पनि मन परेन भने लाउँदैनस् भनेपछि त यो त तेरो जिन्दगीको सवाल छ। जिन्दगीभरि त्यो मान्छेसँग बस्नुपर्ने छ त। त्यही भएर तेरो खुट्टामा उभि। अहिले के बाउआमा त चिन्दैनस् त, के हो बाउआमा कुन रूपमा राख्नुपर्छ थाहा छैन, सासु ससुरा राख्नु सक्छस्? सक्छस्? त्यही भएर आफ्नो खुट्टामा उभि, परिपक्व उमेरमा बिहे गरेर गयो भने सासु ससुरा के हो चिनिन्छ, कसरी इज्जत गर्नुपर्छ भनेर। तँ तेरो खुट्टामा उभिस् भने त उनीहरूले तँलाई इज्जत गर्छ। बे मेरो बुहारी त आफ्नो खुट्टामा उभिएको, आफै गर्ने मान्छे हो भनेर तँलाई इज्जत दिएको देखेर तँ उनीहरूलाई इज्जत दिन्छस्। अनि तैँले उनीहरूलाई इज्जत दिएको देखेर परिवार सबै तँबाट खुसी हुन्छ। अनि परिवार सबै घरको माहौल राम्रो भयो भने त तेरो बुढाको आँखाको नानी प्यारी हुन्छस्, तँलाई सबैले माया गर्छ। अनि यो सबै तेरो घर परिवार देखेर मेरो आत्माबाट नै खुसी हुन्छ, नाकठारो बनाएर हिँड्नु सक्छु।
खै तपाईँले यत्रो गर्नुहुन्छ त, अनि खै कसैको प्यारी हुनु भएको छैन त, न कसैले इज्जतै गर्छ।
हो, त्यही भएर भनेको, म त आफै कुदेर गएर भौडीमा हाम फालेको नि त।
ओइ मा।
त्यही भएर त खुट्टामा उभि भन्छु। मैले पनि भागेर बिहे गरेँ, दुःख पाएँ, देखिस् त छर्लङ्ग।